जेईले मैले खबर गरेको छु। अनि यही पनि अहिले म खबर गर्छु, यो चाहिँ म चाहिँ यो मान्दैन। किन बाटो 15 वर्ष बाद बाटो त राम्रो होस् न हालेको, आम्मामा, बल्ल बल्ल यो अब राम्रो बाटोमा मान्छे हिँड्नु लागि बनाएको, त्यो यस्तो खसरा बनायो, यो त पुरानो बाटोलाई रिपेयरिङ गरेको जस्तो भइगयो।
खासमा सर, यो दुई गाडी यो लगायो होइन ल, WBC लगायो, त्यसको बादमा चाहिँ BC लगाइहाल्नु पर्ने हो कि। अस्ति मैले भने पनि उसलाई, यसो गरेको हुन भने फेरि त्यो मेरो अर्को पार्टनर चाहिँ पट्टै मान्दैन। 1 किलोमिटर गर्नुपर्छ, गर्नुपर्छ भन्छ।
हुन्छ, हुँदैन। यहाँको जनताबाट अस्तिदेखि मलाई कम्प्लेन गरेको छ, पञ्चायतले गर्दैछ, युथले गर्दैछ, नारीहरूले गर्दैछ, सर यो बाटो अलिक भएन, तपाईँ हेरिदिनु। यो बाटो आउनु जानु त म त एमएलए त कोही कोही बेला मात्रै मिटिङमा हुने, तर यहाँको पब्लिक त 24 घन्टा हिँड्छ यहाँ। फेरि कोही चाहिँ हाम्रो नानीहरू, अब नानीहरूको अब त्यहाँ नानीहरू नानी बोकेको हुन्छ पेटमा, अब चेकिङ जान्छ, चेक गर्नु जान्छ।
कामै गर्नु दिनुहुन्न।
अनि यो नानी अन्त त्यो बाटो चाहिँ छैन भने किन? अब सुबिस्ता सिएम साहबले त हेल्थको उसमा त पुरै सपोर्ट गरिरहेको छ। मान्छे हिँड्दा पनि मजाले सरर गाडी गाउँ आउने त सिएम साहब सोध्नुहुन्छ। अन्त हामी त बिचमा एमएलए तपाईँ मिलाएर यो बाटो चाहिँ यस्तो बनाउनु हुँदैन। यसलाई बनिहालेको चाहिँ बाटो चाहिँ एकदम अब यो अहिले चाहिँ पानी चाहिँ अक्टोबरसम्म सक्छ होइन।
ल।
अक्टोबर, अब यो के अरे, यो मे जुन, अब मे लाग्यो, मार्च, अप्रिल, मे, जुन, अब कति पनि छैन। अनि यो भित्र तिमीहरूले तल यो बक्स ड्रेनबाट 9 माइल पुऱ्याउँदा लु, यो त्यति बेला यो बक्स ड्रेन त्यति बेला सक्दै गरेको हुन्छ। यो बाटो तिमीहरू बिचमा कोही बाटोसम्म तपाईँको तिमीहरू त्यो के अरे बक्स ड्रेन राम्रो जोडेको छैन। माथि बक्स ड्रेन बनायो, बिचमा फेरि छैन, फेरि तलबाट जोडेको छ। यो बिचमा पानी आएर फेरि तिमीहरू अस्ति त्यो गिटीहरू के के लगाएको फेरि पानी बोकेर जाँदैछ।
अब तलबाट बक्स ड्रेन डाइरेक्ट तल पुऱ्यायो, तलबाट
अनि किन त्यो चाहिँ बन्ने? त्यो फटाफट बनाऊ न, त्यसलाई बनाएर पुरा तल पुऱ्याउ। तिम्रो गिटी सबै मालहरू पानीमा जाँदैन नि। अब तिमीहरू आफै बनाइरहेको छ। अस्ति यहाँ तल हेरेको, यहाँबाट नाली यहाँ बनायो बक्स ड्रेन, फेरि यहाँ त छैन। फेरि तल बनायो, यहाँ बिचमा पानी ब्लक भएर तिमीहरू जति सामान लगाएको त पानीले बोकेर हिँड्दैछ। पहिला बक्स, मैले भने बक्स ड्रेन पहिला बनाएर 9 माइल बजार पुऱ्याऊ। कहाँसम्म त्यहाँ तलबाट बनायो, फेरि तलबाट बक्स, त्यसो तलबाट अलकत्रा गएर आउँदाखेरि राम्रो हुन्छ।
तर अब यसो गर्नु पऱ्यो कि ल।
हुन्छ। यो चाहिँ मलाई जान्छ एकदम राम्रो। पानी पर्दाखेरि कुनै कार्पेटिङ हुँदैन। के यो कार्पेटिङ गर्ने छ भने चाहिँ पुरा पानी रोक्नु पर्यो, तर हातले तान्ने, मान्छेले हातले तान्यो भने यो मेसिनले मिलाउनु पर्यो। त्यहाँदेखि भाइब्रेसन 10 टनको छ कि 20 टन, त्यो चाहिँ माथि चढाउनु पर्छ। यसको माथि अझै दुई लेयर आउँछ होइन, दुई लेयर चाहिँ हुनुपर्छ। यी नानी पेटमा भएको नानी पाउँदैछ भने तल गाडी आउँदा यी नानी पाउँछ। त्यति साह्रो बाटो खतम थियो।
म यो यतिकै छोड्नुपर्छ, बक्स ड्रेन डल्लै सकेर 9 माइल बजारबाट म पेल्नुपर्छ डल्लै।
अब यस्तो पारा गयो भने त अनि यो कन्ट्र्याक्टरले त सिक्किम पनि सक्दैन रहेछ। काम गर्ने हो भने एकजना मान्छेले त सिक्किम पनि सक्दैन रहेछ। के अरे बत्ती सर्टिफिकेट